बिस्तारै लड्छ त्यहाँ भर्याङ छ। आउँछ फोटो खिच्छ मसँग मानेन यार।
यतापट्टि।
म त पलाउँछु होला भन्ने ठानिरहेको थिएँ।
सेन्टरमा जाऊँ न, क्यामेरा पछाडि जाऊँ त।
अर्को थियो तर यता आऊ, यता आऊ।
फोटो खिचाएर होइन, पहिला फोटो एकचोटि यता ल।
कञ्चन दाजुभाइ
म होइन।
वर्षा र पूजा दुइटै बिरामी छ।
हेलो।
आकाश डक्टर भएर आएको छ यहाँ।
आकाशले ल्याए वर्षा र पूजालाई भनेर।
होइन, ल्याए होइन, उपचार गर्ने।
सक्यो होला।
किन मलाई उपचार गर्नु पर्छ? छैन, म बिरामी छैन अहिले। मलाई आजकल सुईहरूसँग डर लाग्छ।
जय साहब कहाँ हो? कटिङ।
हेलो।
ए ल ल।
हेलो, नमस्कार।
नमस्ते दाइ।
सबैजनालाई नमस्कार। Looks hair and beauty art यो युनिसेक्स सेलुनमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी यो रङ्गीन दुनियाँका रङ्गीन र केही सादा मान्छेहरू पनि यहाँ जम्मा भएको छौँ। यो एउटै मात्रै कारण के हो भन्दाखेरि यो व्यवसाय पनि ग्ल्यामरसँग सम्बन्धित व्यवसाय नै हो र यो व्यवसायका लागि हामी सँगैका जुन क्षेत्रमा छौँ त्यही क्षेत्रको दाइले आज ओपन गर्नुभएको छ। म यसको फाउन्डर चेयरम्यान सुमित मैनालीजीलाई पनि अगाडि आमन्त्रण गर्दछु। सुमित मैनाली सरको बारेमा मैले केही पनि भन्नु पर्दैन होला। क्यू सिनेमाबाट नेपाली सिनेमामा जोडिनु भएको छ। अत्यन्त राम्रो सुविधा सम्पन्न सिनेमा घर दिनुभएको छ काठमाडौँको मुटुमा। र रेस्टुरेन्ट व्यवसाय ओसिस क्याफे छ उहाँको, जापानमा पनि छ र वसुन्धरामा पनि छ। र आज यो दरबारमार्गको मुटुमा लुक्स नामको यो beauty hair and beauty art exclusive salon, unisex salon उहाँले सुरु गर्नुभएको छ, जसबाट हाम्रो सेलिब्रिटीहरूलाई पनि यो आफ्नो अहिलेको फेसन ट्रेन्ड अनुसार आफूलाई सिँगार्नको लागि सहयोग पुर्याउँछ। तथापि यो सेलिब्रिटीको लागि मात्रै होइन, यो सबैको लागि हो। उहाँले सबै किसिमका दर्शकहरूलाई र कस्टमरहरूलाई सेवा दिने हिसाबले यो सेवामूलक तरिकाले पनि यसको मेनु बनाउनु भएको छ। पर्सनल रूपमा प्राइभेट रुमहरू लिएर सर्भिस पनि लिन सकिन्छ भने नर्मल्ली पनि सर्भिस लिन सकिन्छ। म यहाँ आउनुभएको सबैजनालाई एकमुष्ट रूपमा स्वागत गरेँ सुमित सरको तर्फबाट र लुक्सको तर्फबाट। र अब हामी यसलाई निर्मल शर्मा सरलाई पनि मैले देखिरहेको छु, म अगाडि आउन अनुरोध गर्दछु। प्रभात रिमाल दाई, उहाँलाई पनि म अगाडि आउन अनुरोध गर्दछु। अर्जुन कुमारजी हुनुहुन्छ निर्माता, उहाँलाई पनि अनुरोध गर्दछु। 2 3। ल यो सिधै हामी भित्र पाइला गर्छौँ यसबाट। र एकछिन म यहीँ रोकेँ हाम्रा प्रमुख अतिथिज्यूहरूलाई। बहिनी बुके पास गर्नुहोस्, हाम्रो अतिथिहरूलाई बुकेले स्वागत गर्नुहुनेछ सुमित सरले। र यो कैँची यता मलाई दिनुभए हुन्छ।
Thank you.
Sumit Mainali सरले हाम्रो अतिथिहरूलाई बुकेबाट स्वागत गर्दै हुनुहुन्छ र यो बुकेबाट स्वागतसँगै सुमित सरले यो सैलुनभित्रको प्रविधि र सुविधाको बारेमा उहाँहरूलाई देखाउनुहुनेछ र क्यामेराले कसरी खिच्न मिल्छ, प्लिज उहाँहरूलाई यो सैलुन घुमाउनुहुनेछ सुमितजीले। तपाईँहरूले यसलाई यसरी कैद गर्न सजिलो हुन्छ।
बनायो यो कस्तो लाग्यो त यहाँ?
यो सबै यहीँ। म रेगुलर कस्टमर भइसकेँ यहाँको, त्यही भएर एकदम रमाइलो लाग्छ यहाँनिर आएर।
सुमितजीको हल राम्रो कि यो पार्लर राम्रो?
हल अब विशेषता छुट्टै छुट्टै छ नि, पार्लर र हल भन्ने।
तर दुवैजना हाम्रो नङ्ग्रो।
त्यही त।
तर प्रिमियर सो गर्ने बेला सजिलो हुने भयो अब यहाँ मेकअप गर्ने उता जाने।
त्यही हो, त्यही भएर पनि उहाँले नजिकै खोल्नु भयो।
अलमोस्ट पार्लर कति कति टाइममा जानुहुन्छ?
जस्तो हामीले एउटा मतलब एक्सक्लुसिभ दिन खोजिरहेको छौँ। सायदै काठमाडौँमा यस्तो यो टाइपको हाम्रो पार्लर चाहिँ अहिलेसम्म छैन होला होइन। जस्तो हामीले जस्तो एक्सक्लुसिभ अब सबैलाई जस्तो सेलिब्रेटी प्लस नर्मल सबैलाई नै ट्राई गरेर गरेको हो। जस्तो त्यो रेट पनि रिजनेबल रेट राखेका छौँ। त्यसमा पनि अब विशेष गरी हामी अब म इन्टरटेनमेन्टको पत्रकारहरू सबै अब पत्रकारहरूलाई नै विशेष हामीले मतलब सुविधा दिन खोजिरहेको छौँ यसको यहाँ। र कलाकारहरूलाई त अब भन्नै परेन त्यसमा, त्यो त एक्सक्लुसिभ। अब जहाँ जहाँ म प्राइभेट रुमहरू चाहे प्राइभेट रुम छ। अब बडी पोलिसिङ अब नेपालमा पहिलोचोटि होला सायद बडी पोलिसिङ। अनि यो एयर क्यान्डलिङ भन्ने एउटा सिस्टम आएको छ कि, त्यो एयर क्यान्डलिङ पनि हामीले नेपालमा पहिलोचोटि हामीले भित्राएको हो। किन यो चाहिँ कानमा मतलब एउटा राखेर क्यान्डलले बालेर त्यसपछि त्यसको फोहोरहरू निकाल्ने विधि चाहिँ हामीले मात्रै सुरु गरेका छौँ अहिले। र लेडिजहरूको लागि मात्रै बडी पोलिसिङको सिस्टम छ, जेन्ट्सको लागि चाहिँ छैन।
जाउँ भित्र हेरौँ।
जेन्ट्सको लागि छैन।
सञ्जय कोइरालाजीको बिजोग हुने भयो।
सञ्जय त्यही पोलिस हेरेर रिफ्लेक्ट हुन्छ।
होइन?
तपाईँ नि तपाईँ।
म त म भइहालेँ नि। यहीँ काटेको नि त मैले पनि।
कस्तो लाग्यो तपाईँलाई सर्भिस?
मलाई त एकदम पैसा पनि तिर्नु परेन होइन।
यो चाहिँ जस्तो हाम्रो एक्सक्लुसिभहरू मतलब फेसियलहरूको रुमहरू हो यो चाहिँ। यिनीहरू चाहिँ जस्तो यस्तो तिनवटा छ, जस्तो एकचोटिमा 5-6 जनाले गर्नु मिल्छ। अनि यो चाहिँ जस्तो मेनिक्योर पेडिक्योरको लागि हो, स्पेसल चाहिँ यो।
अलिक ठुलो गरी बोल्नु त।
अझ पुगेन। जस्तो मेनिक्योर पेडिक्योरको लागि हो यो चाहिँ, जस्तो एकचोटिमा दुईजनाले गर्नुपर्छ। फेसियल चाहिँ एकचोटिमा 6 जना 7 जना मान्छे।
जस्तो यहीँ जाउँ, जस्तो हिरोइनहरूलाई एकदम नङ सोखिन हुन्छ र आजकल बढी होइन, कपालभन्दा बढी नङको
त्यो पनि छ। नेल मतलब नेल आर्ट के नेल जेल भन्छ होइन त्यसलाई।
कति छ प्राइस भनिदिनु न,
त्यो प्राइस त्यस्तो छ, प्राइस नर्मल्लै छ त्यस्तो, मतलब यो 1000 1500 देखिबाट सुरु हुन्छ।
मलाई उहाँले भन्नुभयो होइन, अनि सेलिब्रिटीलाई अल सेलिब्रिटीलाई फ्री भन्नुभयो क्या। ए त्यसो भए चाँडै दरबारमार्गको बाहिर कटोरा लिएर बस्नुहुन्छ
होइन, त्यसो भनेको छैन मैले, भनेको छैन त्यसो।
अनि मैले के भने सबभन्दा ठुलो कुरा चाहिँ सेलिब्रिटीलाई विशेष
सुविधा भनेको सुविधा दिने हो भने हो। त्यसमा पनि अब त अकेजन हेरेर अब त्यसमा कुनै दिन फ्री पनि गर्न सकेला, त्यो किन अकेजनले हुन्छ नि। जस्तो त हाम्रै हलमा प्रोग्राम भइरहेको छ, यहाँ आएर मेकअप गरेको पैसा लिने कुरा पनि
उहाँले हलमा पनि फ्री गर्नुहुन्छ, यहाँ पनि फ्री गर्नुभयो भने झन् धेरै मान्छे आउँछन्।
लाइट बाल न यार, कसैले किन लाइट नबालेको? पुग्यो। आकाशजी कस्तो लागिरहेछ?
हजुर, राम्रो छ। अब केटाहरूको लागि के हुनु पर्यो?
यो चाहिँ जस्तो अब
केटाहरूको लागि त हो नि, युनिसेक्स हो नि त।
छ नि, हेयर कट छ।
केटाहरूको लागि त, केटाहरूको गर्लफ्रेन्डको लागि हो नि त
यो चाहिँ हाम्रो
दुइटै हो नि त।
मतलब स्टिम गरेर स्क्रब गरेर होइन, स्क्रब गरेर पोलिसिङ सिस्टम छ यसमा चाहिँ त्यो गरेर यो चाहिँ रुम भयो यो चाहिँ हाम्रो।
लाइट
त्यस्तै गरी अर्को दुईवटा भिभिआइपी रुमहरू छ प्राइभेट, जस्तो त्यहीँ वास गर्न मिल्ने।
यहाँबाट आएछ क्या?
होइन, ठिक छ, ठिक छ। अनि जस्तो अब यो चाहिँ सायद अहिले नेपालमा पहिलोचोटि होला सायद यस्तो एउटै रुममा अल फेसिलिटी भएको, जस्तो हामी यहीँ वास गर्छौँ, यहीँ हेयर कट गर्छौँ होइन, यहीँ फेसियल गर्न मिल्छ। यहाँबाट एउटा रुममा एभ्रिथिङ सबै सल्युसन त्यसैमा आउँछ, सबै सबै छ, सबै छ, सबै। जस्तो मतलब एउटा रुम भएपछि जस्तो बाहिर गएर वास गर्न जाने, यताउति गर्ने, मेकअप गर्न जानु परेन, त्यस्तो चिजहरू। त्यस्तो चाहिँ दुई तिनवटा रुमहरू छ हामीसँग। जस्तो यो चाहिँ ग्रुप भयो, अब जस्तो यो चाहिँ ब्राइडलको लागि अब हुने होला, सबैलाई काम लाग्छ यो, मतलब हुन्छ नि, यो चाहिँ अब ग्रुपमा गर्नु, ग्रुपमा जति गर्न मिल्छ।
पूजाजी, काम लाग्छ अरे हो?
काम लाग्छ।
कहिले काम लाग्छ?
अब समय आएपछि होइन।
आकाशजी के छ यसमा तपाईँको भनाइ?
त्यो त हजुर काम लाग्छ।
ओके।
कि उता विराटनगरतिर पुग्ने हो?
यसको ब्रान्च खोल्दैछ
ए।
अल नेपाल ब्रान्च खोल्दैछ।
जस्तो अब हामीले जस्तो ट्राई गरेर एउटा बानेश्वर हुँदैछ,
ए, बानेश्वर पनि?
त्यसपछि हामी सोचिरहेको छौँ।
चियाबाट सँगै खुल्छ होला।
यो चाहिँ यतापट्टि त्यहाँ अरू धेरैजना छ भाइ।
आकाशजी तपाईँले अब यस्तो किन गर्नुभयो?
यो चोरेको पोस्ट मैले।
पूजा
ए फरक छ अलिकति साइड लाउनु त थोरै।
केटाकेटीको जाडो त बाख्राले खान्छ भन्छ नि पूजाले।
आकाश पुरै नडराउनु राम्रो फोटो आउँछ क्या।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।